दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँलाई स्वागत छ। कार्यक्रम फ्रन्टलाइन सो खास गरी समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गर्ने एउटा कार्यक्रम हो। हामीले खास गरी नगर सरकारका विषयहरूलाई प्राथमिकतामा राखेर यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। आज हामीसँग स्याङ्जा पुतली बजारका मेयर तथा नेकपा एमाले का केन्द्रीय सदस्य तथा अखिल नेपाल महिला सङ्घ केन्द्रीय सचिवालय सदस्य तथा पार्टीका सह इन्चार्ज सीमा कुमारी छेत्री हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद छ।
आज हामीले पार्टीको महाधिवेशन, जस्तै राष्ट्रिय पार्टीहरूको महाधिवेशन चलिरहेको सन्दर्भ र एमालेको पनि पार्टीको पोस्ट इफेक्टमाथि अलिकति बहस गर्छौँ। यसै गरी उहाँ चाहिँ भर्खरै मात्र हिजो र अस्ति केन्द्रीय सदस्य हुनुभएको र केन्द्रीय कमिटीका चाहिँ केही निर्णयहरू चाहिँ भइरहेको सन्दर्भ लगायत अखिल नेपाल महिला सङ्घकै उहाँको चाहिँ भूमिका र पार्टीको भूमिकामा उहाँसँग कुराकानी गर्ने कोसिस गर्छौँ। आउनुहोस्, उहाँसँग कुरा सुरु गरौँ। के छ मेयर साहब, चाहिँ भर्खरै मात्र यहाँले केन्द्रीय समितिकोमा चाहिँ प्रवेश गर्नुभएको छ, यहाँलाई पहिला चाहिँ बधाई तथा शुभकामना पनि छ।
हजुर, धन्यवाद छ।
अनि केन्द्रीय समितिले त हिजो अलि ठुल्ठुला बोल्ड निर्णयहरू पनि गरेको छ, अलिकति बताइदिन मिल्ने कुरा भनिदिनु न।
अब हाम्रो बैठकले असाध्यै महत्त्वपूर्ण निर्णयहरू चाहिँ गरेको छ सर्वसम्मतिबाट, हैन। अब हाम्रो केन्द्रीय कमिटीका 301 जना हाम्रो महाधिवेशनले केन्द्रीय समिति बनाएको थियो। त्यसपछि 10% हामी मनोनित गर्न मिल्थ्यो, हामी 10% हिजो मनोनित पनि गऱ्यौँ। अनि त्यसपछि हाम्रो पोलिट ब्युरो बनाउनु पर्ने थियो हाम्रो बैठकले, त्यो पोलिट ब्युरो पनि बनायौँ, 99 जनाको पोलिट ब्युरो बनायौँ। त्यसपछि हामीले स्थायी समिति बनाउनु पर्ने थियो, हामीले स्थायी समिति पनि हिजो 45 सदस्य स्थायी समिति बनायौँ। त्यसपछि हामी सम्पूर्ण 301 जनालाई अब केन्द्रीय सदस्य मात्रै भएर पदाधिकारी मात्रै भएर त भएन नि त, हामीलाई पनि कामको जिम्मेवारी चाहियो। र त्यो कामको जिम्मेवारी पनि हिजोको बैठकले 301 जनालाई नै कामको जिम्मेवारी हिजोको बैठकले तोकेको छ। र 25 र 26 गते यति राम्रो वातावरणमा हाम्रो बैठक सम्पन्न भएको छ। एकदमै अब बैठकमा सामान्य छलफल त भइहाल्छ, हैन। अब हामीले जिल्ला जिल्लाबाट हामीले आफ्ना केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरू सबैले जिल्ला जिल्लाबाट हामीले सुझावहरू दिएका थियौँ, प्रदेशले सुझाव दिएको थियो, हैन। सबै दिइसकेपछि हामीले हाम्रो अध्यक्षलाई, हैन, हाम्रा सुझाव सल्लाह अनुसार त्यो सबै अध्ययन गरेर अनि पदाधिकारीहरूसँग राय सल्लाह लिएर अध्यक्षले त्यो प्रस्ताव गर्ने जिम्मेवारी पनि हामीले दिएका थियौँ। हाम्रो अध्यक्ष, हैन, ले त्यो त्यही अनुसार त्यहाँ प्रस्तुत गर्नुभयो। अनि अब
बटम टु टप आएका सल्लाह सुझावहरूको कार्यान्वयन हुन्छ, कतिको हुन्छ?
एकदम हुन्छ। अब त्यो एउटा म के भन्न चाहन्छु भने हामीले अहिले जस्तै मनोनितकै कुरा गर्दाखेरि हामीले 10% मनोनित गर्ने भनेको जम्मा 30 जना साथीहरूलाई मनोनित गर्न पर्थ्यो। तर हाम्रो नेकपा एमाले यति ठुलो व्यवस्थित पार्टी छ, अब धेरै हाम्रो सयौँजना हाम्रा नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ, हैन, सयौँजनाको त्यहाँ नाम आयो। अहिले नेपालकै इतिहासमा नेकपा एमाले लैङ्गिक हिसाबको समानता हामीले नेकपा एमालेमै देखेर हामी नेकपा एमाले भएको हो, हैन। हामी लैङ्गिक हिसाबले हामी महिला, हामीले सबै पार्टीका नीति कार्यक्रमहरू उद्देश्यहरू हेऱ्यौँ, तर वास्तवमा पार्टीले यो सबै नीतिको मूलनीति राजनीति हुन्छ, राजनीतिले नै देशलाई डोर्याउने हो। र हामी लैङ्गिक हिसाबले पछि परेका हामी महिलाहरू कुन पार्टीमा हाम्रो हक अधिकार प्राप्ति हुन्छ त भन्दा हामीले नेकपा एमालेलाई देख्यौँ र हामी हिजो सानैबाट त्यो पार्टीमा लाग्यौँ। र त्यो पार्टीमा लाग्दा हामी पार्टीभित्र पनि आफ्नो महिलाको लैङ्गिक अधिकारको निम्ति हामी त्यहाँभित्र पनि लडाइँ लडिरहेका छौँ, हैन। जति बेलासम्म 50-50 हुँदैनौँ त्यति बेलासम्म हामी पार्टीभित्र पनि हाम्रो लडाइँ भइरहेको छ। र अहिले इतिहासमै पहिलो पटक कुनै पनि पार्टीले त्यस्तो गरेका छैन। हाम्रो पार्टीले एक तिहाई महिला अहिले केन्द्रीय समितिमा ल्यायो।
त्यो कारणले गर्दाखेरि हामी महिलाको सङ्ख्या पनि अहिले पार्टीको केन्द्रीय कमिटीमा हामी धेरै आएर हामीले हाम्रो काम देखाउने मौका पाउने भयौँ के।
अलिकति हजुर चाहिँ अब महिलाको उसबाट परिप्रेक्ष्यमा मेयर हुनुभएको औँलामा गन्न सकिने मेयर, त्यसैमा पनि अहिले केन्द्रीय समितिमा आइपुग्दाखेरि पहिलो चाहिँ बैठकमा जाँदाखेरि बिचमा 2-4 दिन अगाडिको चाहिँ अनुभूति कस्तो रह्यो, कस्तो हुँदो रहेछ एउटा?
हजुर, अब मैले त केन्द्रीय कमिटीमा यो मेरो पहिलो पटकको अनुभव हो पार्टीको केन्द्रीय कमिटीमा। म तल त अब हैन, अब हिजो टोलदेखि वडा, इलाका अनि क्षेत्र, प्रदेशको अहिले सचिवालय सदस्य थिएँ म केन्द्रीय कमिटीको सदस्य हुनुभन्दा अगाडि। अब मैले बैठकहरूका सबै ठाउँको अनुभवहरू मैले बटुलेको थिएँ, तर मेरो केन्द्रीय कमिटीको यो मेरो पहिलो अनुभव हो। म 2 दिन अगाडि काठमाडौँ आएँ, मेरो अरू मन्त्रालयतिर काम पनि थियो, अरू काम पनि थियो, त्यो भएर म 2 दिन अगाडि आएँ। अनि त्यसपछि अब हामी नेताहरूको हैन, हाम्रो अब पार्टी कार्यालयमा पनि जाने हैन, त्यहाँ के कसो हुँदो रहेछ बुझ्ने, सबै कुरा हेर्दा कस्तो व्यवस्थित के हाम्रो पार्टीले बैठक कसरी व्यवस्थित गर्ने, कहाँ गर्ने, कसो गर्ने हैन, एकदमै राम्रो नेताहरूको यताउति व्यवहार हैन, सबै कुरा एकदमै राम्रो लाग्यो। त्यसपछि हामी बैठकमा पुग्यौँ। त्यो बैठक भक्तपुरमा गट्ठाघरमा बैठक भएको थियो। त्यहाँ भक्तपुरको त्यहाँको हाम्रो पार्टी कमिटीले यति राम्रो व्यवस्थित व्यवस्थापन गरेको हैन, हल त्यस्तै। अनि हाम्रो बैठकको अब ठ्याक्क समय अब कस्तो भन्दा हाम्रो 19 सदस्य त हाम्रो पदाधिकारीको टिम छ। अध्यक्षले अब पदाधिकारीहरूसँग केही हैन, पदाधिकारीहरूलाई हामीले केन्द्रीय सदस्यहरूले सुझाव सल्लाहहरू दिएछौँ। अनि पदाधिकारीबाट फेरि अध्यक्षज्यूले फेरि लिने होला सल्लाह सुझाव लिनुभएको भएर उहाँहरूको मिटिङ हुने भएको भएर 11 बजे भन्यो बैठक, 1 घन्टा 2 घन्टा सर्दा टक्क हामीलाई म्यासेज आइहाल्ने के हैन, अब यस्तो हुँदैछ, यतिखेर हुँदैछ, यसरी आउनु होला भन्ने। अनि जतिखेर भनेको उहाँहरूको सकिएपछि अनि त्यही अनुसार चाहिँ हाम्रो बैठक चाहिँ बस्यो। बैठकको एजेन्डा अनि त्यो प्रस्तुति हैन, अब त्यहाँको हाम्रो त्यो मिटिङको अनुशासन हैन, यताउति पदाधिकारीको अध्यक्षदेखि लिएर पदाधिकारीको, अनि हाम्रो त्यत्रो 301 जनाको कमिटी छ, तर पनि एकदम शान्त वातावरणमा अध्यक्षज्यूले जब एजेन्डा हैन, महासचिवले जब त्यहाँ उद्घोषण गरेर अनि अध्यक्षता गरेर अनि एजेन्डाहरू अध्यक्षज्यूले प्रस्तुत गरेर हैन विषयवस्तुहरू ल्याउँदा सबैले एकदमै के यस्तो राम्रो तरिकाबाट एकदम मलाई एकदम खुसी लाग्छ, म एकदम उत्साहित छु।
अब जस्तो मानौँ न यो वर्ष केही महिना यता अधिवेशन र महाधिवेशनमय छ देश। अब समग्र राष्ट्रिय पार्टीहरूको धेरैजसो पार्टीहरूको अधिवेशन भइरहेछ हैन, महाधिवेशन चलिरहेछ। अनि यो महाधिवेशनको राष्ट्रिय पार्टीहरूको चरित्र, महाधिवेशनको चरित्र हेर्दा आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ? जस्तो काङ्ग्रेसको, माओवादीको, एमालेको आफ्नै सकाएको पनि छ, आफ्नै पनि चाहिँ समीक्षा हुन सक्ला।
अब यो पार्टीहरूका अधिवेशनहरू हुँदैछन्, स्वाभाविकै हो। अब जस्तै देशको संविधान भए जस्तै पार्टीहरूका पनि आफ्ना विधान छन् हैन, ती विधानहरू भनेको संविधान नै हो, नीतिहरू छन्, कार्यक्रमहरू छन् हैन, त्यो अनुमोदित हुनुपर्ने हुन्छ हैन। अब जस्तै नेकपा एमालेको केन्द्रीय कमिटी चाहिँ 5-5 वर्षमा अनुमोदित हुनुपर्छ, अरू पार्टीहरू पनि हुनुपर्छ। अब मैले सुनिरहेको छु काङ्ग्रेसको पनि लामो समयपछि अधिवेशन हुँदैछ, अनि अब माओवादीको पनि लामो समयपछि हुँदैछ। अब यो मलाई त के लाग्छ भने यो गणतन्त्र हामी सबैले मिलेर ल्याएको गणतन्त्र हो हैन। पार्टीहरू गणतन्त्रमा टुक्रिनु हुँदैन हैन। अब पार्टीहरू शक्तिशाली हुनुपर्छ के हैन, हुनुपर्छ। र अब जुन अहिले काङ्ग्रेसभित्रको जुन एउटा खैला बैला सुनिरहेको छु, उहाँहरूकै नेता कार्यकर्ताले नीतिको विधिको बारेमा छलफल छैन, एकैचोटि नेता हैन अब तछाड मछाड भइरहेछ, 3-4वटा ग्रुप भएर चुनावमा गइरहेको कुराले उहाँहरूकै हामीले भन्नै पर्दैन, उहाँहरूको चाहिँ नेताहरू कार्यकर्ताहरू एकदमै कस्तो दुःख मन प्रकट गरिरहेको हामी त्यो देख्छौँ। अब म चाहन्छु हैन, म त के चाहन्छु भने म पनि एउटा महिला नेत्री हो, म एउटा नेकपा एमालेको लिडर पनि हो। त्यो कारणले गर्दाखेरि पार्टीहरू स्वाभाविकै हो हैन, अब त्यो अनुमोदित हुनुपर्छ, त्यो उहाँहरूको नि 5 वर्षको त्यो छ होला, तर पनि पार्टीहरूले सकेसम्म आफ्ना पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई नेतृत्वले मिलाएर लान सक्नुपर्छ कि उसको योग्यता क्षमता अनुसार चाहिँ जिम्मेवारी दिएर लान सक्न पर्ने हुन्छ। अब काङ्ग्रेसको कसरी जान्छ मलाई थाहा छैन, भोलि महाधिवेशनपछि हाम्रो त अब लगभग व्यवस्थित भइसक्यो। हजुरले देख्नुभयो हाम्रो चितवनको उद्घाटन कार्यक्रम कति भव्य गऱ्यौँ हामीले हैन। त्यसपछिको जुन हाम्रो के अरे महाधिवेशन जुन हामीले गऱ्यौँ हैन, हामीले सकेसम्म सर्वसम्मत गर्नेमै थियौँ। स्वाभाविकै हो कि सर्वसम्मत हो, नभए चुनाव हो, त्यो पनि एकदम राम्रो वातावरणमा हाम्रो सम्पन्न भएको छ। अब अहिले जुन भीमराव कमरेड पनि अध्यक्षमा उठ्नु भएको थियो, उहाँले त्यतिखेर सर्वसम्मत गरिरहँदा अध्यक्षले उपाध्यक्षमा बस्नुहोस् भन्नुभएको थियो, उहाँ म अध्यक्षमै लड्छु भन्नुभयो। अब त्यो उहाँले नि राम्रोसँगै स्वीकार्नु भएको छ। अनि अब सदस्यमा बस्दिनँ भन्नुभएको छ होइन। त्यत्तिको नेता एउटा उसमा हुनुपर्छ, उहाँलाई पनि हाम्रो सम्मान छ, उहाँ पनि।
अब जस्तो अघि हजुरले भन्नुभएको महिलाको समावेशिता एमालेमा केन्द्रीय समितिमा त्यो कुरा देखियो भन्नुभएको छ। यसै गरी अहिले नगरपालिकाहरूको मेयर उपमेयरहरूको त्यो पार्टिसिपेसन केन्द्रीय समितिमा चाहिँ जुन देखिएको छ त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
म एकदमै खुसी भइरहेको छु। हामी मेयरहरू पनि त्यहाँ होइन, अब जस्तै पर्वा बराल केन्द्रीय सदस्य हुनुभएको छ, म आफै भएको छु, मेनका काफ्ले अब गाउँपालिकाको अध्यक्ष हुनुभएको छ, लगायत हामी नगरपालिकाका मेयरहरू उपमेयरहरू पनि, उपमेयर हो महिलाहरू पनि त्यहाँ चाहिँ केन्द्रीय सदस्य चाहिँ हुनुभएको छ। अब यो हिजो हामीले जुन कुरा गर्थ्यौँ नि, स्रोत र साधन अवसर पायो भने मान्छेले नेतृत्वको विकास गर्न सक्छ भनेर हामी हिजो भन्थ्यौँ। त्यसो भनिरहँदाखेरि मान्छेले हामीलाई पताउँथेनन्, तर त्यो अहिले प्रमाणित भएको छ कि जब संविधानले लोकल स्तरमा पनि जुन लैङ्गिक हिसाबले प्रमुख र उपप्रमुखमा एकजना महिला पुरुष होइन त्यसरी मिलाएर हुनुपर्छ भनिरहँदा थुप्रै साथीहरूले उपमेयर उपप्रमुख हुने अवसर पाउनुभयो। प्रमुख हुने अवसर पाउने त हामी थोरैजना मात्रै छौँ, तर यति धेरै विकास, यति राम्रो विकास गर्नुभएछ ती उपप्रमुख उपाध्यक्ष महिलाहरूले। अहिले नेकपा एमालेको नेतृत्वमा आउनको निम्ति पनि उहाँहरू थुप्रैजना उपमेयर साथीहरू उपप्रमुख साथीहरू पनि केन्द्रीय सदस्य हुनुभएको छ पार्टीको। अनि अब हामी प्रमुखहरू पनि हामी आएको छौँ। त्यसो भएको हुँदाखेरि मान्छेको क्षमताको विकास होइन, मान्छेको नेतृत्वको विकास गर्ने भनेको अवसर र ठाउँले नै रहेछ।
जस्तो यहाँ चाहिँ अनेमा सङ्घको केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ, एउटा वर्गीय सङ्गठन जुन अनेमा सङ्घको पार्टीभित्र चाहिँ कस्तो छ भूमिका र तपाईँ चाहिँ केन्द्रीय सचिवालय सदस्य भएको हुनाले आफैले अनेमा सङ्घभित्र चाहिँ कस्तो चाहिँ भूमिकामा चाहिँ पाउनु भएको छ?
अब हाम्रो समाजमा अथवा संसारमै यो सृष्टि पछि नै समाजमा चेतनशील प्राणीमा जुन मानिस हो त्यसमा लैङ्गिक हिसाबले महिला र पुरुष, अहिले त तेस्रो लिङ्गी पनि हुनुहुन्छ। अनि अब यो महिला र पुरुषमा महिलाहरू अहिले पनि हामीले संविधानमा सबै ठाउँमा समान व्यवस्था गरे पनि हामी एकदमै धेरै पछाडि नै छौँ के। अब त्यसो भएको हुँदाखेरि हाम्रो अखिल नेपाल महिला सङ्घले महिलाहरूका जुन लैङ्गिक हिसाबले एउटा सामुदायिक सङ्गठन हो, त्यो लैङ्गिक हिसाबले पार्टीभित्र पनि पार्टी बाहिर पनि महिलाको समान अधिकारका कुराहरू उठाइरहेछ हैन। समान अधिकारका कुराहरू उठाइरहँदाखेरि हामीलाई हाम्रो पार्टी हुँदाहुँदै पनि हाम्रो अखिल नेपाल महिला सङ्घ, जनवर्गीय सङ्गठन अखिल नेपाल महिला सङ्घको आवश्यकता रह्यो र हामीले अखिल नेपाल महिला सङ्घ मार्फत हाम्रो तल टोलदेखि लिएर हाम्रो केन्द्रीय समितिसम्म छ र हामीले त्यो महिलाहरूका इस्युहरू हैन, महिलाहरू अन्यायमा छन्, अत्याचारमा छन्, अप्ठ्यारोमा छन्, धेरै हाम्रो समाजमा धेरै खालको महिलाहरूलाई अप्ठ्यारो छ। त्यो अप्ठ्यारोलाई चिर्नको लागि ती कुराहरूलाई अघि नै मैले हजुरलाई भनेको थिएँ, सबै नीतिको मूलनीति राजनीति हो। त्यो पार्टीमा लगेर ती महिलाका समस्याहरूलाई समाधान गर्नको निम्ति हाम्रो अखिल नेपाल महिला सङ्घले विशेष गरेर महिला क्षेत्रमा काम गर्नको निम्ति त्यो संस्था हो, त्यो सङ्गठन हो र त्यो सङ्गठन मार्फत हामीले महिलाहरूको बिचमा काम गरेका छौँ। म अखिल नेपाल महिला सङ्घको अहिले केन्द्रीय सचिवालय सदस्य नै हो र म स्याङ्जा जिल्लाको इन्चार्ज पनि हो र अहिले हामीले महिलाहरूका हामी लगभग टोलका र ओडाका अधिवेशनहरू हामी लगभग सकेका छौँ। अब हामी फर्केर गइसकेपछि हामी पालिकाका अधिवेशनहरू गर्दैछौँ र हामी राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ र महिलाहरूका विशेष गरेर विशेष महिलाहरूका इस्युहरू उठाउने र ती इस्युहरूलाई राजनीतिक पार्टीहरूसँग लैजाने, त्यहाँबाट ती मागहरू पुरा गर्ने अनि अब होइन सरकारमा लगेर हामीले सरकारमा लगेर ती समस्याको समाधानहरू गर्ने हिसाबले हामीले काम गरेको स्थिति हो।
हजुर, यहाँ चाहिँ पार्टीको मूलधार र चाहिँ समग्र राष्ट्रिय चाहिँ हैन कार्यदिशामा अगाडि बढिरहनु भएको छ। एउटा वर्गीय सङ्गठन अनेमा सङ्घ जस्तोले त्यो भराङबाट चाहिँ हैन पार्टीको मेन स्ट्रिममा र चाहिँ सङ्घीय अथवा चाहिँ राष्ट्रिय चाहिँ व्यक्तित्वतिर चाहिँ अगाडि जानलाई कतिको चाहिँ काम गर्दो रहेछ? अनेमा सङ्घलाई तपाईँले के भन्नुहुन्छ?
होइन, एकदमै धेरै काम गर्छ। अहिलेको हाम्रो राष्ट्रपति हुनुहुन्छ नि, अब राष्ट्रपति पनि यही अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र महिलाका विशेष इस्युहरू होइन, महिलाका विशेष इस्युहरू उठाएर महिलाहरूले समान अधिकार पाउनुपर्छ भन्ने लडाइँको अग्र नेतृत्व हो विद्यादेवी भण्डारी, जो अहिले हाम्रो अभिभावक हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ होइन। त्यसो भएको हुँदाखेरि हाम्रा अधिकार प्राप्तिको निम्ति अखिल नेपाल महिला सङ्घको विशेष भूमिका रहन्छ नै। लैङ्गिक हिसाबले हाम्रो नेता जुन जनताको बहुदलीय जनवादलाई जुन हैन स्थापना गर्नुभयो, ल्याउनु भयो मदन भण्डारी, जसको हत्या गरिएको छ, अहिलेसम्म त्यो हत्यारा पत्ता लगाइरहेको छैन। उहाँले भन्नुभएको हामी झलझली सम्झन्छौँ कि महिलाहरूले आफ्नो पार्टीभित्र पनि अधिकार खोज्नुपर्छ होइन। म लैङ्गिक हिसाबले हो, कम्युनिस्ट पार्टीले लैङ्गिक समानताको कुरा एकदमै नीतिमा विधिमा सबैमा ल्याएको छ, तर व्यवहारमा त्यो नहुन सक्छ। त्यसो भएको हुँदाखेरि महिलाहरू तपाईँहरू पार्टी सङ्गठनभित्र पनि लैङ्गिक समानताका कुरा तपाईँहरूले उठाइराख्नुपर्छ भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो कि। र हामीले यदि अखिल नेपाल महिला सङ्घको नेतृत्वमा सबै सङ्गठनहरूमा समानताको कुरा नउठाएको भए अहिले हामी होइन, अहिले तलदेखि माथिसम्म जुन एक तिहाईको कुरा छ नि, यो बल पुर्याउने काम अनि त्यो बललाई सुनवाई गरेर कार्यान्वयनमा पार्टीले लग्यो, यसलाई बल पुर्याउने काम अखिल नेपाल महिला सङ्घले गरेको छ।
अब चाहिँ हाम्रो अर्को पाटो प्रदेश र स्थानीय सरकारको विषयमा हजुर आफैमा महिला, त्यो पनि मेयर, प्राय महिला उपमेयर र मेयर बिचमा कन्ट्रोभर्सीहरू देखिन्छ। किन भन्दाखेरि महिलालाई उपेक्षा गरे, महिलालाई गनेनन् भन्ने कुराहरूमा हजुर आफै नै मेयर भएपछि त त्यो कुरा चाहिँ मलाई लाग्छ त्यो त्यत्तिकै नहुने भयो। अनि हजुर चाहिँ भोलि चाहिँ कम्तीमा चाहिँ प्रदेशलाई चाहिँ नेतृत्व गर्ने चाहिँ कार्यदिशामा यसो हेर्दा चाहिँ मोटामोटी देखिन्छ। भनेपछि अहिले प्रदेशले चाहिँ नगरपालिकाहरूलाई के गर्नु पर्थ्यो र के गरेन, अनि भोलिका दिनमा म भएँ भने चाहिँ म चाहिँ यस्तो गर्छु भन्ने केही चित्र छ?
यस्तो अब सङ्घ र प्रदेशको काम गर्ने भूगोल भनेको नि स्थानीय तह नै हो, उसको छुट्टै भूगोल छैन हैन। त्यसो भएको हुँदाखेरि अब सङ्घको पनि प्रदेशले पनि सङ्घले पनि तलको स्थानीय तहसँग कोअर्डिनेसन गरेर समन्वय गरेर अनि त्यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेरै काम गर्नुपर्छ। अब यो अलिकति हामीले के भोग्यौँ भन्दा यो समन्वयको अभाव चाहिँ भोग्यौँ कि हाम्रो कार्यकालमा हैन। समन्वयको अनि कस्तो छ भने स्थानीय तहले पनि अब कतिपय साथीहरूले हामी नै हौँ सबै सर्वेसर्वा हामी नै हौँ भन्ने सोच्ने, त्यो सङ्घ प्रदेश स्थानीय तहको समन्वय सहकार्य सहअस्तित्वलाई के त्यो हेर्न पर्यो के, त्यो थाहा पाउनु पर्यो नि हैन। स्थानीय तहका हाम्रा अधिकार, सङ्घ र प्रदेशका अधिकार हैन, यी अधिकार क्षेत्र पनि हामीले थाहा पाउन पर्यो। हामी पनि कस्ता छौँ भने हामी स्थानीय तहका साथीहरू पनि हैन हामी नै सर्वेसर्वा हौँ भन्ने, अनि प्रदेशले त्यस्तै सोच्ने, सङ्घले त्यस्तै, एउटा कोअर्डिनेसन, त्यो समन्वय सहअस्तित्व सहकार्य भन्ने कुरालाई हामीले यदि त्यसलाई व्यवहारमा लागू गऱ्यौँ भने काम गर्न अप्ठ्यारो छैन। यदि जुनसुकै जिम्मेवारी मैले पाउँदा पनि त्यो खालको चाहिँ भूमिका मैले खेल्छु भन्ने मलाई लाग्दछ। मैले त एकदमै अनुभव बटुलेको छु कि हैन। त्यो अहिले मेयर भएको हिसाबले अब धेरै यो विकासको क्रममा धेरै पीडाहरू पनि भोगियो, जनताका अपेक्षाहरू असाध्यै धेरै, हाम्रो स्रोत साधन कम, यही बेला कोभिड भइदियो हैन।
अनि प्रदेश सरकारले चाहिँ तपाईँलाई चाहिँ नगरपालिका भएर नगरपालिकालाई जुन कुरा चाहिँ सहकार्य सघाइरहेको छ त्यो कुरामा चाहिँ हजुर सेटिस्फाई हुनुहुन्छ?
होइन, सुरुका दिनहरूमा एकदमै त्यो अलिकति कोअर्डिनेसनको असाध्यै अभाव थियो। अनि हामीले धेरै पटक मन्त्रीज्यूहरू माननीयज्यूहरूलाई एकदमै धेरै उहाँहरूसँग लबिङ गरेपछि एक खाले ट्र्याकमा चाहिँ आएको थियो र हामीले बहुवर्षीय योजनाहरू पनि हाम्रा पालिकाहरूमा होइन कतिपय योजनामा कोअर्डिनेसन गरेर एकदम राम्रोसँग हामी अगाडि बढेका थियौँ।
फेरि अहिले अप्ठ्यारो भएको छ, जब प्रदेशमा सरकार चेन्ज भयो नि, त्यो सबैभन्दा हामीलाई सबैलाई चाहिएको त विकास हो नि त। अब ती कुराहरू ती विकासका योजनाहरू अहिलेको सरकारले नकाटिदिनु पर्थ्यो कि। अहिलेको सरकारले ती बहुवर्षीय योजनाहरू ती सम्पन्न गर्ने कामहरू प्रदेश सरकारबाट काटिएका छन्, सङ्घ सरकारबाट पनि काटिएका छन्। त्यसले गर्दा हामी एकदमै अप्ठ्यारोमा छौँ होइन। त्यसो भएको हुँदाखेरि हामी गर्न चाहथ्यौँ, हामीले यस्तो गरेका थियौँ, हामीलाई त्यो प्राप्ति भएन। अहिले पनि हामीले जनतासँग भनेका छौँ, भोलिका दिनहरूमा नि गर्छौँ। विकास भनेको सबैलाई चाहिने विषय हो। सरकार चेन्ज हुँदैमा त्यो राम्रा कामहरूलाई चाहिँ परिवर्तन गर्न हुँदैन भन्ने मलाई अहिलेको सरकारलाई सुझाव पनि छ मेरो।
अब पुतली बजार नगरपालिकाले 5 वर्ष, झन्डै अहिले हामी 13औं क्वार्टरमा छौँ, अझै त्यो बाँकी पनि छ। 5 वर्ष कार्यकालमा चाहिँ उतारेको चित्रलाई चाहिँ सारांशमा चाहिँ अलिकति बताइदिन मिल्छ, के गर्नुभयो?
हजुर, एकदम। हामीले अब यो स्वास्थ्यको क्षेत्रमा पनि मैले तपाईँकै मिडियाबाट धेरै कुरा भनिसकेको छु होइन। स्वास्थ्यको क्षेत्रमा धेरै परिवर्तन गरेका छौँ, शिक्षामा गरेका छौँ, भौतिक पूर्वाधारमा गरेका छौँ, अब कृषिको क्षेत्रमा हामीले धेरै कामहरू चाहिँ गरेका छौँ। के के गरेका छौँ भन्ने कुरा तपाईँको मिडिया मार्फत मैले धेरै पटक राखिदिएछु। त्यसलाई फेरि तपाईँले रिपिट गरिदिनु भयो भने मेरा होइन पुतली बजार नगरवासी जनता, स्याङ्जा जिल्ला, देश विदेशमा हुनुभएका सबैले त्यो सुन्न र जान्न चाहनुहुन्छ, सक्नुहुन्छ। र अर्को कुरा, 4 वर्षमा पुतली बजारले के के गर्यो त भन्ने कुरा अहिले हामीले 4 वर्ष एउटा पुस्तक पनि हामी निकाल्दैछौँ होइन। हामी अब यो श्रव्य दृश्य पनि हामी होइन त्यो निकाल्दैछौँ। पुस्तक अब हाम्रो छपाईमा गइसकेछ 4 वर्ष कामको, त्यो पनि नगरवासी जनताहरूलाई हामी चाहिँ वितरण गर्दैछौँ, तपाईँहरूलाई पनि गरौँला। र जे होस्, अब यो हाम्रै कार्यकालमा कोभिड भयो, हामी धेरै अप्ठ्यारोमा रह्यौँ अनि सङ्घीयता कार्यान्वयन गर्नको निम्ति हामी पहिलो नेतृत्व भयौँ होइन। सबैलाई अप्ठ्याराहरू भए र पनि हामीले अप्ठ्यारो सँगसँगै सजिलो नि भयो, समस्या सँगसँगै समाधान पनि हुन्छ। तिनै कुरालाई महसुस गर्दै हामीले चाहिँ काम चाहिँ धेरै गरेका छौँ। मैले तपाईँसँग अहिले यो छोटो समयमा यति कुरा मात्रै राख्न चाहन्छु। जे होस्, हामीले काम चाहिँ राम्रै गरेका छौँ भन्ने लागेको छ।
अन्तिममा नेतृत्व, सरकार, कर्मचारी, नगरवासी, नागरिक कसैलाई चाहिँ केही सम्बोधन गरेर यस्तो गर्दै भए बेटर हुन्थ्यो, यस्तो गरिदिनुहोस् भन्ने खालको केही कुरा छ, अपिल केही चिज?
हजुर, अब हामी सबैको चाहना भनेको यो देशको विकास नै हो हैन। र देशको एउटा राष्ट्रियताको सवालका कुराहरू, देशको विकासका कुराहरू, जनता जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन हाम्रो अध्यक्षले, पूर्व प्रधानमन्त्रीले जुन खालको एउटा भिजन ल्याउनु भएको थियो, पुतली बजार नगरपालिकाले समृद्ध पुतली बजार सुखी नगरवासी हाम्रो सङ्घीय सरकारले नल्याउँदै ल्याएको कुरा ठ्याक्कै हाम्रो प्रधानमन्त्रीसँग हाम्रो अध्यक्षले ल्याउनु भएकोसँग हाम्रो भिजन मिसन पनि एकदमै मिलेको छ। त्यसो भएको हुँदाखेरि हामी सबै जनताको निम्ति, देशको निम्ति नै हामीले काम गर्ने हो। म सबै नेतागणहरूलाई हैन, कर्मचारी साथीहरूलाई, हामी सबै जहाँ जहाँ हामी समाजको निम्ति केही गर्छौँ भनेर लागेका सबैसँग के अनुरोध छ भने आफ्नो स्वार्थभन्दा देशको स्वार्थलाई माथि राखौँ हैन, पार्टीको स्वार्थभन्दा देश र जनताको स्वार्थलाई माथि राखौँ। हामी सबै मिलेर काम गरौँ। यदि हाम्रो देशलाई हामीले विकास गर्न सक्यौँ भने हामी विदेशतिर जाँदा पनि अर्कोको सामान्य को हौ भन्दा नेपाली हौँ भनेर हैन सिट ठडाउन हामीलाई सजिलो हैन। हामी एकदम हैन अहिले विकसित मुलुकका मान्छेहरू नेपालमा आउँदाखेरि हामी किन सम्मान गर्छौँ, किन माया गर्छौँ? उनीहरूले त देशको निम्ति आफ्नो देशलाई विकसित बनाए, जनतालाई सुख दिए भनेर हामीले उनलाई मानेको हो नि त। हामीले पनि हाम्रो नेपालको विकास गर्न सक्यौँ, जनतालाई सुख शान्ति दिन सक्यौँ भने हामीलाई पनि त बाहिर चाहिँ त्यसरी नै मान्ने हो नि त। हामी नेता भएछौँ, हामी देश र जनताको निम्ति केही गरेनौँ भने हामीलाई कसले मान्छ? त्यसो भएको हुँदा सबैजनालाई त्यही लक्ष्य र उद्देश्यका साथ अगाडि बढेर म सबै पार्टीहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने सबैको लक्ष्य र उद्देश्य भनेको देश विकास गर्ने नै होला, राष्ट्रियताको कुरा नै होला, सबै मिलेर यो देश बनाऊ, जनताको सेवा गरौँ भन्ने कुरा नै म सबैसँग अनुरोध गर्न चाहन्छु।
हस् त, कार्यक्रममा हाम्रो छोटो निमन्त्रणामा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई एकदमै धेरै धन्यवाद छ। अब यो मिडियाले मेरो धेरै पटक इन्टरभ्यूहरू लिनुभएको छ। तपाईँको यो लोकप्रिय मिडिया पनि हो होइन, संसारको मान्छेहरूले यो हेर्नुहुन्छ मलाई लाग्छ।
होइन। त्यसो भएको हुँदाखेरि अब तपाईँले म काठमाडौँतिर आउँदा उतै स्याङ्जातिर रहँदा पनि फलो गरिरहनुहुन्छ। त्यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई एकदम धेरै म धन्यवाद दिन पनि चाहन्छु नगरको तर्फबाट, म नेकपा एमालेको केन्द्रीय सदस्यको तर्फबाट, साथै अखिल नेपाल महिला सङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो पुतली बजार नगरपालिकाका मेयर, यसैगरी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, अनेमसङ्घ केन्द्रीय सचिवालयका सदस्य तथा पार्टीका सह इन्चार्ज सीमा कुमारी छेत्री। यो सँगै आजको श्रृङ्खला सकिएको छ। पुनः यस्तै श्रृङ्खलामा अर्को विषय र अर्को पात्रसँगै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ हामी सबै बिदा चाहन्छौँ। नमस्ते।